पल तेरी ओर, हर पल तेरी ओर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर। नैनों के दर्पण में बाबा तुझको सदा ही देखूं, क्या से क्या बनाते हो, हर पल यही मैं सोचूं, हर पल यही मैं सोचूं। मन आंगन में अब तो बाबा, मन आंगन में अब तो बाबा, खुशियों के नाचे मोर, खुशियों के नाचे मोर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर।
ओम शान्ति। आज चैत 8 गते आइतबार 21 तारिक 21/3 को बाबाको महावाक्य, बाबाको अव्यक्त महावाक्य छ रिभाइज 22/11/87। मुरलीको शीर्षक रहेको छ मददका सागरबाट पदम गुणा मदद लिने विधि। बाबा मददको सागर, त मददका सागरबाट पदम गुणा मदद लिने विधि। आज बाप दादाले आफ्ना चारैतिरका हिम्मतवान बच्चाहरूलाई देखिरहनु भएको छ। सुरुदेखि अहिलेसम्म हरेक ब्राह्मण आत्माहरू हिम्मतको आधारमा बाप दादाको मद्दतका पात्र बनेका छन् र हिम्मत बच्चाहरूको, मद्दत बाबाको वरदान प्रमाण पुरुषार्थमा नम्बरवार अगाडि बढिरहेका छन्। बच्चाहरूको एक कदमको हिम्मत र बाबाको पदम कदमको मद्दत हरेक बच्चाहरूलाई मिल्छ, किनकि यो बाप दादाको प्रतिज्ञा भन, वर्षा भन, सबै बच्चाहरूप्रति हो। बच्चाहरूको हिम्मत, बाबाको मद्दत। बाबा भन्नुहुन्छ यो बाप दादाको बच्चाहरूप्रति प्रतिज्ञा पनि हो, वर्षा पनि हो र हरेक बच्चाहरूप्रति हो, सबैप्रति हो। र यही श्रेष्ठ र सहज प्राप्तिको कारणले नै 63 जन्मका निर्बल आत्माहरू बलवान बनेर अगाडि बढ्दै गइरहेका छन्। हिम्मते बच्चे मदते बाप, बाबा भन्नुहुन्छ यो सहज प्राप्तिको कारणले नै 63 जन्मका निर्बल आत्माहरू पनि बलवान बनेर अगाडि बढ्दै गइरहेका छन्। ब्राह्मण जन्म लिनासाथ पहिलो हिम्मत कुन चाहिँ धारण गर्यो? बाबा सोध्दै हुनुहुन्छ। ब्राह्मण जन्म लिनासाथ पहिलो हिम्मत कुन चाहिँ धारण गर्यो? पहिलो हिम्मत त असम्भवलाई सम्भव गरेर देखायौ, पवित्रताको विशेषतालाई धारण गर्यौ। ब्राह्मण बनेपछिको पहिलो हिम्मत पवित्रताको विशेषतालाई धारण गर्यौ। हिम्मतका साथ दृढ संकल्प गर्यौ, म पवित्र बन्नु नै छ, बन्नु नै छ भन्यौ र बाबाले पनि पदम गुणा मद्दत दिनुभयो।
हिम्मतका साथ बच्चाहरूले म पवित्र बन्नु नै छ भन्यो र बाबाले पनि पदम गुणा मद्दत दिनुभयो। तिमी आत्मा अनादि आदि पवित्र थियौ र अनेक पटक पवित्र बनेका छौ र बनिरहनेछौ। नयाँ कुरा होइन। आदि अनादि रूपमा हामी पवित्र स्वरूपमा थियौँ, अनेक पटक बनेका हौँ पवित्र र बनि नै रहनेछौँ। बाबा भन्नुहुन्छ यो कुनै नयाँ कुरा होइन। अनेक पटकको श्रेष्ठ स्थितिलाई फेरि केवल दोहोर्याइरहेका छौ। अहिले पनि तिमी पवित्र आत्माहरूका भक्तहरूले तिम्रो जड चित्रको अगाडि पवित्रताको शक्ति मागिरहन्छन्, तिम्रो पवित्रताका गीतहरू गाइरहन्छन्। साथसाथै तिम्रो पवित्रताको निशानी हरेक पूज्य आत्माहरूमाथि लाइटको ताज पनि छ। हामी सङ्गम युगमा बाबाको मत अनुसार पवित्र बन्छौँ त यसको यादगारमा भक्तहरूले भक्तिमा हाम्रो अगाडि पवित्रताको गीतहरू गाइरहन्छन्, पवित्रताको शक्ति मागिरहन्छन्। र बाबा भन्नुहुन्छ पवित्रताको यादगार, पवित्रताको शक्तिको प्रतीकको रूपमा हरेक पूज्य आत्माको शिरमा लाइटको ताज देखाइन्छ। यसरी स्मृतिद्वारा समर्थ बनाउनुभयो, अर्थात् बाबाको मद्दतले तिमी निर्बलबाट बलवान बन्यौ। यति बलवान बन्यौ जुन विश्वलाई चुनौती दिन निमित्त बनेका छौ र भन्छौ हामीले विश्वलाई पावन बनाएर नै देखाउँछौँ। हिम्मतहीनमा बाबाले आएर हिम्मत भर्नुभयो, हिम्मतवान बनाउनुभयो र बाबाले फेरि हिम्मतको बदलामा मद्दत पनि गर्नुभयो, जसकारण हामी यति बलवान बन्यौँ जो सारा विश्वलाई चुनौती दिन्छौँ। के भन्छौँ? हामीले यस विश्वलाई पावन बनाएर नै देखाउनेछौँ। निर्बलबाट यति बलवान बन्यौ जुन द्वापरका प्रसिद्ध ऋषिमुनि महान आत्माहरूले जुन कुरालाई खण्डित गरिरहेका छन्, भन्छन् प्रवृत्तिमा रहेर पवित्र रहन असम्भव छ र स्वयं आजकलको समय प्रमाण आफ्नो लागि पनि कठिन सम्झन्छन्, तर तिमीहरूले उनीहरूको अगाडि स्वाभाविक रूपले वर्णन गर्छौ। यो त आत्माको अनादि आदि निजी स्वरूप हो, यसमा मुस्किल के छ? साधु सन्त ठुला ठुला ऋषि मुनिहरूले बाबा भन्नुहुन्छ जुन कुरालाई खण्डन गरे कि प्रवृत्तिमा रहेर पवित्र रहन असम्भव छ, त आजकलको समय अनुसार आफ्नो लागि पनि स्वयंको लागि पनि सम्झन्छन् कि यो कठिन विषय हो। तर ती महान दुनियाँका महान कहलाएका आत्माहरूको अगाडि पनि, ऋषि मुनिहरूको अगाडि पनि बाबाको प्रवृत्तिमा रहने बच्चाहरूले स्वाभाविक रूपले के भन्नुहुन्छ, यो त आत्माको पवित्रता त आत्माको अनादि आदि निजी स्वरूप हो, यसमा के मुस्किल छ र? यसलाई भनिन्छ हिम्मत बच्चाहरूको, मद्दत बाबाको। असम्भव सहज अनुभव भयो र भइरहेको छ। जति तिनीहरूले असम्भव भन्छन् त्यति तिमीहरूले अति सहज भन्छौ। दुनियाँवालाले पवित्रताको धारणालाई जति असम्भव मानेका छन्, बाबा भन्नुहुन्छ बाबाको प्रवृत्तिमा रहने बच्चाहरूले त्यसलाई सहज रूपमा सम्भव बनाएर देखाउनु भएको छ। त्यसैले बाबाले ज्ञानको शक्तिको मद्दत र यादद्वारा आत्माको पावन स्थितिको अनुभूतिको शक्तिको मद्दतले परिवर्तन गरिदिनु भयो। यो हो पहिलो कदमको हिम्मतमाथि बाबाको पदम गुणा मद्दत। पहिलो कदमको हिम्मत, पवित्रताको धारणा, यसमाथि बाबाको 1000 गुणा पदम गुणा बच्चाहरूलाई मद्दत छ। त्यसैगरी मायाजीत बन्नको लागि चाहे जतिसुकै भिन्न भिन्न रूपले सुरुदेखि अहिलेसम्म माया आक्रमण गर्न आइरहेको छ। कहिले रोयल रूपले आउँछ, कहिले प्रख्यात देखिने रूपमा आउँछ, कहिले गुप्त रूपमा आउँछ र कहिले बनावटी ईश्वरीय रूपमा आउँछ।
जबदेखि बाबाको बन्यौँ, मायाले पनि अनेक प्रकारले वार गर्छ। बाबा भन्नुहुन्छ कहिले रोयल रूपमा आउँछ, कहिले प्रत्यक्ष रूपमा, कहिले गुप्त रूपमा, कहिले बनावटी रूप लिएर ईश्वरीय रूपमा पनि आउँछ। 63 जन्म मायाको साथी बनेर रहेका छौँ। यस्ता पक्का साथीहरूलाई छोड्न पनि मुस्किल हुन्छ। 63 जन्म हामी मायाको साथी बनेका थियौँ, त साथीलाई छोड्न पनि मायालाई मुस्किल हुन्छ। त्यसैले भिन्न भिन्न रूपले त्यो पनि आक्रमण गर्न बाध्य हुन्छ र तिमीहरू यहाँ मजबुत हुन्छौ। जति मायाको आक्रमण हुन्छ, जति माया आउँछ, त्यति नै हामी आफ्नो स्थितिलाई चेक गर्न सक्छौँ र त्यो परीक्षामा पास हुन सक्छौँ। स्थिति अझ मजबुत बनाउने विधि मायाको आक्रमण। त्यति आक्रमण हुँदा पनि जो हिम्मतवान बच्चाहरू छन् र बाबाको पदमगुणा मद्दतका पात्र बच्चाहरू छन्, मद्दतको कारणले मायाको आक्रमणलाई चुनौती दिन्छन्। बाबाको हिम्मतवान बच्चा जसलाई बाबाको मद्दत मिल्छ, त बाबाको मद्दतको कारणले मायाको आक्रमणलाई चुनौती दिन्छन् र भन्छन्, तिम्रो काम हो आउनु र हाम्रो काम हो विजय प्राप्त गर्नु। मायालाई हामी के भन्छौँ? माया तिम्रो काम हो आउनु र हाम्रो काम हो तिमीमाथि विजय प्राप्त गर्नु। आक्रमणलाई खेल सम्झन्छौ, मायाको बाघको रूपलाई कमिला सम्झन्छौ, किनकि जानेका छौ यो मायाको राज्य अब समाप्त हुनेवाला छ र हामी अनेक पटकका विजयी आत्माहरूको विजय 100% निश्चित छ। हामी मायालाई च्यालेन्ज गर्छौँ, मायाको विकराल रूपलाई हामी खेल सम्झन्छौँ, बाघ बनेर आउँछ तर कमिला सम्झन्छौँ, किनकि हामीलाई अब यो थाहा छ कि मायाको राज्य समाप्त हुनेवाला छ। मायामाथि हामी अनेकौं पटक विजयी बनेका छौँ, यो कुरा हामीलाई 100% निश्चय छ। त्यसैले यही निश्चयको नसाले बाबाको पदमगुणा मद्दतको अधिकार प्राप्त गराउँछ। निश्चयको नसा कि म विजयी रत्न हुँ, जन्म जन्म कल्प कल्प मेरो विजय निश्चित छ। यो निश्चितताको नसाले बाबा भन्नुहुन्छ बाबाको मद्दतको अनुभूति गराउँछ। त्यसैले जहाँ हिम्मते बच्चे मद्दते सर्वशक्तिवान बाबा हुनुहुन्छ, त्यहाँ असम्भवलाई सम्भव बनाउनु वा मायालाई विश्वलाई चुनौती दिनु कुनै ठूलो कुरा होइन। यस्तो सम्झन्छौ नि? बाबा के भन्दै हुनुहुन्छ? जहाँ हिम्मते बच्चे मद्दते सर्वशक्तिवान बाबा हुनुहुन्छ, त त्यहाँ असम्भवलाई सम्भव बनाउनु, मायालाई विश्वलाई चुनौती दिनु यो कुनै ठुलो कुरा होइन, किनकि सर्वशक्तिवान बाबा हाम्रो साथमा हुनुहुन्छ। बापदादाले यो रिजल्ट हेरिरहनु भएको थियो। सुरुदेखि अहिलेसम्म हरेक बच्चाहरू हिम्मतको आधारमा मद्दतको पात्र बनेर कहाँसम्म सहज पुरुषार्थी बनेर अगाडि बढेका छन्, कहाँसम्म पुगेका छन्, के देख्नुभयो होला? बाबाले बच्चाहरूको रिजल्ट हेर्नुहुन्छ कि सुरुदेखि अहिलेसम्म हरेक बच्चाहरू हिम्मतको आधारमा बाबाको मद्दतको पात्र कहाँसम्म बनेका छन्, कति सहज पुरुषार्थी बनेर अगाडि बढिरहेका छन्। त बाबाले रिजल्टमा के देख्नुभयो होला? बाबा सोध्दै हुनुहुन्छ। बाबाको मद्दत अर्थात् दाताको then, वरदाताको वरदान त सागर समान छ, तर सागरबाट लिने बच्चाहरू सागर समान भरपूर बनेर कसैले अरूलाई पनि बनाइरहेका छन् र कुनै बच्चा मद्दतको विधि नजानेर मद्दत लिनुको साटो आफ्नै मेहनतमा कहिले तीव्र गति, कहिले निराशाको खेलमा तलमाथि भइरहेका छन्। बाबाको मद्दत दाताको then, वरदाताको वरदान हो, त्यो त सागर समान छ। बाबा भन्नुहुन्छ सागरबाट कसैले लिएर आफू पनि भरपूर बनेका छन् र अरूलाई पनि भरपूर बनाइरहेका छन्। फेरि कसैले कोही कोही बच्चाहरूले बाबाको मद्दतको विधिलाई नजानेर फेरि मेहनतले पुरुषार्थ गरिरहेका छन्। कहिले तीव्र गति, कहिले निराशाको चाल, कहिले तल, कहिले माथि स्थिति भइरहेको छ। कुनै बच्चाहरू कहिले मद्दत कहिले मेहनतमा हुन्छन्। धेरै समय मद्दत पनि लिन्छन्, तर कहिलेकाहीँ अलबेलापनको कारणले मद्दतको विधिलाई समयमा भुल्छन् र हिम्मत राख्नुको साटो अलबेलापनको कारणले अभिमानमा आउँछन्। बाबा भन्नुहुन्छ कि जब हिम्मत हामीले राख्छौँ तब न बाबाले मद्दत गर्नुहुन्छ। त हिम्मतको विधिलाई नै भुल्यौँ भने त फेरि बाबाले पनि मद्दत कसरी दिने? त कोही कोही बच्चाहरू हिम्मत राख्नुको साटो अलबेलापनको कारणले अभिमानमा आउँछन्। कस्तो प्रकारको अलबेलापन र कस्तो प्रकारको अभिमान बाबा स्पष्ट गर्दै हुनुहुन्छ। भन्छन्, म त सदा पवित्र छँदैछु, बाबाले मलाई मद्दत नगरे कसलाई गर्नुहुन्छ? बाबा बाँधिनु भएको छ। यो अभिमानको कारणले हिम्मतद्वारा मद्दत लिने विधिलाई भुल्छन्। बच्चाहरूमा कस्तो प्रकारको अभिमान आउँछ? बाबाले के भन्नुभयो? म त सदा पवित्र छँदैछु, मलाई बाबाले मद्दत नगरे अरू कसलाई गर्नुहुन्छ? म त बाबाको यति पक्का निश्चय बुद्धि धारणावाला हुँ। त बाबाले भन्नुभयो, यो कारणले गर्दाखेरि, यो अभिमानको कारणले गर्दाखेरि हिम्मतको विधिलाई भुल्छन् र बाबाबाट मद्दत मात्र चाहन्छन्। अलबेलापनको अभिमान र स्वयंप्रति अटेन्सन दिने अभिमानले मद्दतबाट वञ्चित गराइदिन्छ। अलबेलापनको अभिमान र स्वयंप्रति अटेन्सन दिने अभिमानले मद्दतबाट वञ्चित गराइदिन्छ। सम्झन्छन्, अब त धेरै योग लगाइयो। कहिलेकाहीँ स्वयंमा अटेन्सन दिनमा पनि अलबेलापन हुन्छ। के सम्झेर सम्झन्छन्, अब त धेरै योग लगाइयो, ज्ञानी आत्मा पनि बनियो, योगी आत्मा पनि बनियो, सेवाधारी पनि बनियो, सेन्टर इन्चार्ज पनि बनियो, सेवाको राजधानी पनि बन्यो, प्रकृति पनि सेवा योग्य बन्यो, आरामले जीवन बिताइरहेको छु। यो हो अटेन्सन दिनमा अलबेलापन। के भन्नु? योग पनि धेरै लगाइयो, ज्ञान पनि धेरै सुनियो सुनाइयो, ज्ञानी आत्मा पनि बनियो, योगी आत्मा पनि बनियो, सेवाधारी पनि बनियो, सेन्टर इन्चार्ज पनि बनियो, सेवाको राजधानी पनि बन्यो, प्रकृतिलाई पनि सेवा योग्य बनाइयो। त्यसैले आरामले जीवन बिताइरहेको छु। यसलाई के भन्नुहुन्छ बाबा? यो हो अटेन्सन दिनमा अलबेलापन। त्यसैले जबसम्म जिउनु छ तबसम्म पढाइ र सम्पूर्ण बन्नको लागि अटेन्सन दिनु छ र बेहदको वैराग्य वृत्तिको लागि पनि अटेन्सन दिनु छ। यसलाई भुल्छन्। पुरुषार्थको मार्गमा अगाडि बढ्दा बढ्दै बाबा भन्नुहुन्छ, कतिपय बच्चाहरूले पढाइ र सम्पूर्ण बन्नको लागि अटेन्सन दिनु छ, साथमा बेहदको वैराग्य वृत्तिको लागि पनि अटेन्सन दिनुपर्छ। यस कुरालाई भुलिरहेका हुन्छन्। ब्रह्मा बाबालाई देख्यौ, अन्तिम सम्पूर्ण कर्मातीत स्थितिसम्म स्वयंमाथि र सेवामा बेहदको वैराग्य वृत्तिमा विद्यार्थी जीवनको रीतिले अटेन्सन दिएर निमित्त बनेर देखाउनुभयो। ब्रह्मा बाबा ती ठुलो हस्ती अन्तिम सम्पूर्ण कर्मातीत स्थितिसम्म, अन्तिम दिनसम्म बाबाले स्वयंमाथि र सेवामा बेहदको वैराग्य वृत्तिमा विद्यार्थी जीवनको रीतिले अटेन्सन दिएर निमित्त बनेर देखाउनुभयो। आदिदेखि अन्त्यसम्म हिम्मतमा रहनुभयो, हिम्मत दिलाउने निमित्त बन्नुभयो। तब त बाबाको नम्बर 1 मद्दतको पात्र बनेर नम्बर 1 प्राप्तिलाई प्राप्त गर्नुभयो। ब्रह्मा बाबाले अन्तिम दिनसम्म पनि हिम्मत राख्नुभयो, हिम्मतमा रहनुभयो र अनेक बच्चाहरूलाई हिम्मत दिलाउनुभयो। त्यसैले त बाबाको नम्बर 1, शिव बाबाको नम्बर 1 मद्दतको पात्र बनेर नम्बर 1 प्राप्तिलाई प्राप्त गर्नुभयो। भविष्य निश्चित भएर पनि अलबेलापनमा रहनु भएन। ब्रह्मा बाबालाई थाहा थियो कि म भोलि गएर सतयुगमा श्री नारायण बन्नेवाला हुँ, मेच्नु श्री कृष्ण बन्नेवाला हुँ। फेरि पनि ब्रह्मा बाबाले निरन्तर पुरुषार्थमा अटेन्सन दिनुभयो। भविष्य निश्चित थियो, फेरि पनि कहिल्यै अलबेलापन आएन। सदा आफ्नो तीव्र पुरुषार्थको अनुभव बच्चाहरूको अगाडि अन्त्यसम्म सुनाइरहनुभयो। मद्दतको सागरमा यसरी समाहित हुनुभयो जुन अहिलेसम्म पनि बाबा समान हरेक बच्चाहरूलाई अव्यक्त रूपले पनि मद्दतगार हुनुहुन्छ। यसलाई भनिन्छ एक कदमको हिम्मत र पदम गुणा मद्दतको पात्र बन्नु। जब हामी एक कदम कुनै पनि कार्यमा, पुरुषार्थमा होस्, उन्नतिमा होस्, हर कार्यमा जब एक कदम हिम्मतको बढाउँछौँ तब नै बाबा मद्दतको लागि बाँधिनु भएको छ। विधि नै रहेछ हिम्मते बच्चे मद्दते बाप। पहिला हिम्मत, पछि बाबाको मद्दत। त्यसैले बाप दादाले हेरिरहनु भएको थियो कति बच्चाहरू मद्दतको पात्र भएर पनि मद्दतबाट वञ्चित किन रहन्छन्। यसको कारण सुनाउनु भयो। हिम्मतको विधिलाई भुलेको कारणले र अभिमान अर्थात् अलबेलापन र सोमाथि अटेन्सनको कमी भएको कारणले। बाबा मद्दत दिनको लागि हर पल तयार हुनुहुन्छ, त फेरि पनि बच्चाहरू बाबाबाट मद्दत लिन किन वञ्चित भइरहेका छन्? बाबा भन्नुहुन्छ यसको कारण हो हिम्मतको विधिलाई भुलेको कारण र अभिमान र अलबेलापनको कारणले गर्दा स्वयंमाथि अटेन्सन दिनमा कमी हुन्छ, जस कारणले बाबाको मद्दत हामीले चाहे जति लिन सक्दैनौँ। विधि पुगेन भने वरदानबाट वञ्चित रहन्छौँ। हरेक कार्यको विधि हुन्छ, विधि अनुसार गऱ्यौँ भने सिद्धि प्राप्त हुन्छ। बाबा भन्नुहुन्छ विधि पुगेन भने वरदानबाट वञ्चित रहन्छौ। सागरको बच्चा भएर पनि साना साना तलाउ बन्छन्। जसरी तलाउको पानी स्थिर हुन्छ त्यस्तै पुरुषार्थको बीचमा स्थिर हुन पुग्छन्। त्यसैले कहिले मेहनत कहिले मौजमा रहन्छन्। बाबा सागर, हामी सागरका बच्चा, मास्टर सागर, बाबा समान सागर बन्नुपर्ने। बाबाले के भन्नुहुन्छ, कहिलेकाहीँ बच्चाहरू सागरको बच्चा भएर पनि तलाउ बन्न पुग्छन्। जसरी तलाउ त स्थिर हुन्छ, तलाउको पानी बग्दैन, त्यस्तै बच्चाहरू पनि पुरुषार्थको मार्गमा अगाडि बढ्दा बढ्दै रोकिन्छन्, स्थिर हुन पुग्छन्। जसकारण कहिले मेहनत कहिले मौजमा रहन्छन्। आज हेर्दा धेरै मौजमा हुन्छन्, भोलि सानो पत्थरको कारणले त्यसलाई हटाउने मेहनतमा लागेका हुन्छन्। परिस्थिति रूपी पत्थर सानो हुन्छ, फेरि पनि त्यो सानो कुरालाई ठुलो बनाएर त्यसैलाई हटाउने मेहनतमा लागिरहेका हुन्छन्। पहाड पनि हुँदैन, सानो पत्थर हुन्छ। छन् महावीर पाण्डव सेना, तर सानो पत्थर पनि पहाड बन्छ। त्यही मेहनतमा लाग्छन् अनि धेरै हँसाउँछन्। यदि कसैले तिमीहरूलाई यो त सानो ढुङ्गा हो भनेमा धेरै हाँसोको कुरा के भन्छन्? बाबालाई बच्चाहरूको कुरा सुनेर हाँसो लाग्छ। बाबा भन्दै हुनुहुन्छ हाँसोको कुरा के भन्छन्, तिमीहरूलाई के थाहा, तिम्रो अगाडि आयो भने थाहा पाउँछौ। बाबालाई भन्छन् हजुर त हुनुहुन्छ नै निराकार, हजुरलाई के थाहा। ब्रह्मा बाबालाई पनि भन्छन् हजुरलाई त बाबाको लिफ्ट मिलेको छ, हजुरलाई के थाहा। धेरै राम्रा राम्रा कुरा गर्छन्, तर यसको कारण हो सानो भुल। बाबा भन्दै हुनुहुन्छ बच्चाहरूको कुरा सुनेर बाबालाई हाँसो लाग्छ। भगवानका बच्चा हुन् महावीर पाण्डव सेना, तर सानो पत्थरलाई पनि पहाड बनाउँछन्। अनि कसैले सम्झायो त सानो कुरा हो नि, यसमा किन अल्झिएर बसेको भनेर सम्झायो भने उल्टै सम्झाउनेवालालाई के भन्छन्, तिमीलाई के थाहा, तिमीलाई पर्यो भने पो जान्ने थियो, बुझ्ने थियो। बाबालाई, शिव बाबालाई पनि के भन्छन्? हजुर त निराकार हुनुहुन्छ, हजुरलाई के थाहा। ब्रह्मा बाबालाई पनि के भन्छन्? हजुरलाई त ब्रह्मा बाबालाई त शिव बाबाको लिफ्ट मिलेको छ, त्यसैले हजुरले पनि हाम्रो कुरा बुझ्नुहुन्न, यो कुरै यस्तो छ, परिस्थिति नै त्यस्तै छ। त बच्चाहरूको यस्तो निराशाको कुरा सुनेर बाबालाई हाँसो लाग्छ। बाबा के भन्नुहुन्छ? सानो भुलको कारणले यो सबै भइरहेको हुन्छ। भुल के हुन्छ? हिम्मते बच्चे मदते खुदा, यो रहस्यलाई भुल्छन्। हिम्मते बच्चे मदते खुदा, यो रहस्यलाई भुल्छन्। यो ड्रामाको एक गहन कर्मको गति हो। कुन चाहिँ कुरा? हिम्मते बच्चे मदते खुदा, यो ड्रामाको एक गहन कर्मको गति हो। हिम्मते बच्चा मदते खुदा, यदि यो विधि विधानमा हुँदैन थियो भने सबै विश्वका पहिला राजा बन्थे। बाबा के भन्दै हुनुहुन्छ? हिम्मते बच्चे मदते खुदा, यदि यो विधि ईश्वरीय विधानमा हुँदैन थियो भने सबै विश्वका पहिला राजा बन्थे। एउटै समयमा सबै गद्दीमा बस्छन् र नम्बरवार बन्ने विधान यो विधिको कारणले नै बन्छ। नत्र सबैले बाबालाई गुनासो गर्थे, ब्रह्मालाई किन पहिलो नम्बर बनाइयो, हामीलाई पनि त बनाउन सकिन्थ्यो। जसले जति हिम्मत गर्यो उसले त्यति नै बाबाबाट मद्दत प्राप्त गर्छ। बाबाले भन्नुभयो यो विधिको विधान हो, यो विधानले नै हरेकलाई नम्बरवार बनाएको छ। त बाबाले भन्दै हुनुहुन्छ यदि यो विधान नभएको भए त सबै पहिलो नम्बरका राजा बन्ने थिए र गुनासो पनि गर्ने थिए, ब्रह्मालाई नै किन पहिलो नम्बर बनाइयो, हामीलाई पनि त बनाउन सकिन्थ्यो। त्यसैले यो ईश्वरीय विधान ड्रामा अनुसार बनेको छ। निमित्त मात्र यो विधान निश्चित छ, एक कदम हिम्मतको र पदम कदम मद्दतको। मद्दतको सागर भएर पनि यो विधानको विधि ड्रामा अनुसार निश्चित गरिएको छ। त्यसैले जति चाहन्छौ हिम्मत राख र मद्दत ल्याऊ, यसमा कमी हुनु हुँदैन। जति चाहन्छौ हिम्मत राखेर बाबाबाट त्यति नै मद्दतको पात्र बन्न सक्छौँ, यसमा कमी हुनु हुँदैन। चाहे 1 वर्षको बच्चा होस्, चाहे 50 वर्षको बच्चा होस्, चाहे समर्पित होस्, चाहे प्रवृत्तिवाला होस्, अधिकार समान छ। बाबा के भन्दै हुनुहुन्छ? चाहे भर्खर ज्ञानमा चलेको 1 वर्षको बाबाको बच्चा किन नहोस्, चाहे 50 वर्षदेखि ज्ञान योगको धारणा गरेको पुरानो किन नहोस्, चाहे सेन्टरमा रहनेवाला समर्पित नै किन नहोस्, चाहे प्रवृत्तिवाला घर गृहस्थमा रहनेवाला नै किन नहोस्, हर एक आत्माको लागि बाबाको वर्षा, बाबाको अधिकार समान छ, तर विधिद्वारा प्राप्ति हुन्छ। को कहाँ छ, कसले कति वर्षदेखि ज्ञान सुनिरहेको छ, यसमा फरक परेन। बाबाले के भन्नुभयो? जसले विधिलाई पुरा गर्छ उसलाई नै प्राप्ति हुन्छ। विधि के छ? हिम्मत, प्राप्ति, बाबाको मद्दत। त्यसै अनुसार नै हामी अगाडि बढ्न सक्छौँ। त्यसैले ईश्वरीय विधानलाई बुझ्यौ नि। हिम्मत त धेरै राम्रो राखेका छौ, यहाँसम्म पुग्ने पनि हिम्मत राख्यौ तब त पुग्यौ नि। बाबाको बनेका छौ, त्यसमा पनि हिम्मत राख्यौ, त्यसैले त बन्यौ। सदा हिम्मतको विधिले मद्दतको पात्र बनेर चल्नु र कहिलेकाहीँ विधिद्वारा सिद्धि प्राप्त गर्नु, यसमा फरक पर्न जान्छ। सदा हिम्मतको विधिले बाबाको मद्दतको पात्र बन्नु एक, र दोस्रो कहिलेकाहीँ विधिद्वारा सिद्धि प्राप्त गर्नु, यसमा फरक पर्न जान्छ। सदा हर कदममा हिम्मतद्वारा मद्दतको पात्र बनेर नम्बर 1 बन्ने लक्ष्य राख। लक्ष्य के राख्नु छ? सदा हर कदममा हिम्मतद्वारा बाबाको मद्दतको पात्र बनेर नम्बर 1 बन्ने लक्ष्य राख्नु छ। नम्बर 1 एक ब्रह्मा बन्नुहुन्छ, तर प्रथम श्रेणीमा अरू सङ्ख्या हुन्छ, त्यसैले नम्बर 1 भनिन्छ। नम्बर 1 ब्रह्मा बाबा। त बाबाले भन्दै हुनुहुन्छ सबै नम्बर 1 बन, अर्थात् प्रथम श्रेणीमा आउनेवाला बन। बुझ्यौ? प्रथम श्रेणीमा त आउन सक्छौ नि, यसलाई पनि भनिन्छ नम्बर 1मा आउनु। कुनै समय बच्चाहरूको अलबेलापनको लीला सुनाउला। धेरै राम्रो लीला गर्छन्। बाप दादाले त सदा बच्चाहरूको लीला देखिरहनुहुन्छ। कहिले तीव्र पुरुषार्थीको लीला पनि देख्नुहुन्छ, कहिले अलबेलापनको लीला पनि देख्नुहुन्छ। बच्चाहरूको लीला बाबा भन्दै हुनुहुन्छ कहिले तीव्र पुरुषार्थी बनेर पुरुषार्थको मार्गमा अगाडि बढ्छन्, कहिले अलबेलापनमा आउँछन्। अनेक लीलाहरू बच्चाहरूले देखाउँछन्, यसको बारेमा पछि सुनाउला भन्दै हुनुहुन्छ। अच्छा, कर्नाटकवालाको विशेषता के हो? हरेक जोनको आफ्नो विशेषता छ। कर्नाटकको आफ्नो धेरै राम्रो भाषा छ, भावनाको भाषामा होसियार छन्। बाबा कर्नाटकवालालाई भन्दै हुनुहुन्छ भावनाको भाषामा होसियार छन्। त्यसो त हिन्दी कम बुझ्छन्, तर कर्नाटकको विशेषता हो भावनाको भाषामा नम्बर 1 छन्। त्यसैले भावनाको फल सदा मिलिरहन्छ। अरू केही नबोले पनि सदा बाबा बाबा भनिरहन्छन्। यो भावनाको श्रेष्ठ भाषालाई जानेका छन्, भावनाको धरती हो नि। अच्छा, चारैतिरका हिम्मतवान बच्चाहरूलाई, सदा बाबाको मद्दत प्राप्त गर्ने पात्र आत्माहरूलाई, सदा विधानलाई जानेर विधिद्वारा सिद्धि प्राप्त गर्ने श्रेष्ठ आत्माहरूलाई, सदा ब्रह्मा बाबा समान अन्त्यसम्म पढाइ र पुरुषार्थको विधिमा चल्ने श्रेष्ठ महान बाबा समान बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। पार्टीहरूसँग अव्यक्त बाप दादाको भेटघाट। आफूलाई डबल लाइट फरिस्ता अनुभव गर्छौ? बाबा सोध्दै हुनुहुन्छ। डबल लाइट स्थिति फरिस्तापनको स्थिति हो। फरिस्ता अर्थात् लाइट। बाबाको बनेपछि सारा बोझ बाबालाई दियौ नि, बोझ हल्का भयो, त्यसैले फरिस्ता भयो। बाबा आउनु भएको हो नै बोझ समाप्त गर्नको लागि, हाम्रो जन्म जन्मको बोझलाई लिनको लागि, हल्का गर्नको लागि नै बाबा आउनु भएको छ। जब बोझहरूबाट मुक्त हुन्छौँ हामी नै डबल लाइट फरिस्ता बन्न सक्छौँ। त्यसैले जब बाबा बोझ समाप्त गर्नेवाला हुनुहुन्छ भने तिमीहरू सबैले बोझ समाप्त गर्यौ नि? बाबा सोध्दै हुनुहुन्छ। बाबा बोझ लिन आउनुभएको छ, सबै बोझ समाप्त गर्नको लागि आउनुभएको छ, त तिमीहरू सबैले आफ्नो बोझ बाबालाई दियौ, समाप्त गर्यौ नि? कुनै सानो पोको लुकाएर राखेका त छैनौ? बाबा सोध्दै हुनुहुन्छ। बोझको सानो कुनै पोको बनाएर त लुकाएर राखेका छैनौ? सबै थोक दियौ वा थोरै समयको लागि राखेका छौ? बाबा बारम्बार प्रश्नमाथि प्रश्न गर्दै हुनुहुन्छ। सबै थोक दियौ वा थोरै समयको लागि राखेका छौ? थोरै पुरानो संस्कार छ वा त्यो पनि खतम भयो? पुरानो स्वभाव, पुरानो संस्कार यो पनि त खजाना हो नि, त्यो पनि दियौ? बाबालाई बाबा भन्दै हुनुहुन्छ पुरानो स्वभाव, पुरानो संस्कार कतै लुकाएर त राखेका छैनौ, त्यो पनि दियौ? यदि अलिकति पनि रहेको छ भने माथिबाट तल ल्याउँछ, फरिस्ता बनेर उड्ती कलाको अनुभव गर्न दिँदैन। यदि पुरानोपन, पुरानो स्वभाव, पुरानो संस्कार अलिकति पनि रहेको छ भने बाबाले के भन्नुभयो? उच्च स्थितिबाट त्यो गिराउनको लागि निमित्त बन्छ। त्यसैले फरिस्ता बनेर त्यसले उड्न दिँदैन, हल्का हुन दिँदैन। त्यसैले त्यसलाई कति पनि राख्नु छैन, सबै स्वाहा गर्नु छ। बोझ जति पुरानोपन बाबालाई दिनु छ। कहिले माथि त कहिले तल ल्याउँछ। त्यसैले बापदादाले भन्नुहुन्छ सबै देऊ, अलिकति पनि रह्यो भने स्थितिमा हलचल हुन्छ, कहिले माथि कहिले स्थिति राम्रो, कहिले स्थिति फेरि डामाडोलको हुन्छ। त्यसैले बापदादाले भन्नुहुन्छ सबै देऊ, आफूसँग केही पनि नराख, कति पनि नराख। यो रावणको सम्पत्ति हो नि, के चाहिँ पुरानोपन, यो सबै रावणको सम्पत्ति हो नि। रावणको सम्पत्ति आफूसँग राख्यौ भने दुःख नै पाउँछौ। रावण हो नै दुःखदायी। रावणको सम्पत्ति आफूसँग राख्यौ भने दुःख नै पाउँछौ। फरिस्ता अर्थात् अलिकति पनि रावणको सम्पत्ति नभएको, रावणसँग कुनै पनि रिस्ता छैन, कुनै पनि लेनदेन छैन, उनी फरिस्ता। पुरानो स्वभाव वा संस्कार आउँछ नि, भन्छौ नि, चाहना त थिएन तर भयो, गरियो अथवा हुन जान्छ। त्यसैले यसबाट सिद्ध हुन्छ सानो पोको आफूसँग राखेका छौ। बाबा के भन्दै हुनुहुन्छ? चाहना त थिएन, यस्तो नगर्नुपर्ने थियो, तर हुन गयो, गरियो। बाबाले भन्नुभयो नचाहँदा नचाहँदै पनि कुनै कार्य हुन्छ भने यसबाट सिद्ध हुन्छ सानो पोको, पुरानोपनको, पुरानो संस्कारको पोको आफूसँग राखेका छौ। फोहोर मैलाको पोको छ। त्यसैले सदाको लागि फरिस्ता बन्नु यही ब्राह्मण जीवन हो। फरिस्ता अर्थात् कुनै पनि बोझ छैन, कुनै पनि पुरानोपन छैन, सदाको लागि फरिस्ता बन्नु, बाबालाई सबै बोझ अर्पण गर्नु यही ब्राह्मण जीवन हो। बितेको कुरा समाप्त भयो, पुरानो खाता भस्म गर्यौ, अब नयाँ कुरा छ, नयाँ खाता छ। यदि अलिकति पनि पुरानो कर्जा रहेको छ भने सदा मायाको बिमारी लागिरहन्छ, किनकि कर्जलाई मर्ज भनिन्छ। त्यसैले सारा खाता समाप्त गर, नयाँ जीवन मिलिसक्यो, त्यसैले पुरानो सबै समाप्त, पुरानो खाता समाप्त। अलिकति पनि केही पुरानोपन बाँकी छ भने बाबाले के भन्नुभयो? त्यो कर्ज हो, ऋण हो, ऋणलाई मर्ज भनिन्छ, बिमारी भनिन्छ। त्यसैले कुनै पनि पुरानोपन नराख, बिमारीबाट मुक्त बन, नयाँ जीवन मिल्यो, अब सबै कुरा नयाँ नयाँ खाता सुरु गर, पुरानो सबै समाप्त। दोस्रो ग्रुपसँग बाबा मिल्दै हुनुहुन्छ। सदा वाह वाहको गीत गाउनेहरू हौ नि, हाय हायको गीत समाप्त भयो र अब वाह वाहको गीत सदा मनले गाइरहन्छौ। जुनसुकै पनि श्रेष्ठ कर्म गर्दा अब मनबाट के निस्कन्छ? के निस्कन्छ? वाह मेरो श्रेष्ठ कर्म, अथवा वाह श्रेष्ठ कर्म सिकाउनेवाला, अथवा वाह श्रेष्ठ समय, श्रेष्ठ कर्म गराउनेवाला। हामीले जब जुन कुनै पनि श्रेष्ठ कार्य गर्छौँ त्यति बेला बाबाले के भन्नुभयो? मनबाट के निस्कन्छ? सदा वाह वाहको गीत निस्कन्छ कि वाह मेरो श्रेष्ठ कर्म, वाह श्रेष्ठ कर्म सिकाउनेवाला, वाह यो श्रेष्ठ सङ्गमको पावन घडी। त्यसैले सदा वाह वाहको गीत गाउने आत्मा हौ नि। कहिलेकाहीँ गल्तीले हाय त निस्कँदैन, हाय यस्तो के भयो, होइन। अब कुनै दुःखको दृश्य देखेर पनि हाय शब्द निस्कनु हुँदैन। हिजो हाय हायको गीत गाउँथ्यौ, आज वाह वाहको गीत गाउँछौ। यति फरक आइसक्यो। यो कसको शक्ति हो? बाबाको वा ड्रामाको? बाबा सोध्दै हुनुहुन्छ। हिजोसम्म दुखी भएर हाय हायको गीत गाउनेवाला आज वाह वाहको गीत गाएर खुसीमा मस्त छ। यति फरक आइसक्यो। यो कसको शक्ति हो? बाबाको वा ड्रामाको? कसको शक्ति होला? तब बच्चाहरूबाट जवाफ आयो, बाबाको।
बाबा भन्नुहुन्छ, बाबा पनि त ड्रामाको कारणले आउनुभयो नि, त्यसैले ड्रामा पनि शक्तिशाली भयो। यदि ड्रामामा पार्ट नभए बाबाले पनि के गर्नुहुन्थ्यो? बाबा पनि शक्तिशाली हुनुहुन्छ र ड्रामा पनि शक्तिशाली छ। सर्वशक्तिमान बाबा निर्माण भएर ड्रामालाई अगाडि लगाउँदै हुनुहुन्छ। त्यसैले दुवैको गीत गाइराख, वाह ड्रामा वाह। जुन सपनामा पनि थिएन त्यो साकारमा भयो। घर बसेरै सबै मिल्यो, घरमै बसेर यति भाग्य मिल्यो। त्यसैले यसलाई भनिन्छ डायमन्ड लटरी। घरै बसी बसी सर्व प्राप्ति भयो, विश्वको बादशाही प्राप्त भयो। त बाबा भन्नुहुन्छ योभन्दा ठुलो लटरीहरू केही पनि हुन सक्दैन, डायमन्ड लटरी। तेस्रो ग्रुपसँग बाबा मिल्दै हुनुहुन्छ। सङ्गमयुगी स्वराज्य अधिकारी आत्मा बनेका छौ। हरेक कर्मेन्द्रियमाथि आफ्नो राज्य छ। कुनै कर्मेन्द्रियले धोका त दिँदैन, कहिलेकाहीँ सङ्कल्पमा त हार हुँदैन, कहिलेकाहीँ व्यर्थ सङ्कल्प त चल्दैन। स्वराज्य अधिकारी आत्मा हो। यो नशा र निश्चयले सदा शक्तिशाली बनेर मायाजीत बन्छ। बाबाले कति क्वेसन गर्नुभयो, कर्मेन्द्रियहरूमाथि राज्य गरेका छौ, कर्मेन्द्रिय जीत स्वराज्य अधिकारी आत्मा बनेका छौ। कुनै कर्मेन्द्रियले धोका त दिँदैन, सङ्कल्पमा पनि धोका त दिँदैन, कहिलेकाहीँ व्यर्थ सङ्कल्प त चल्दैन। बाबा भन्नुहुन्छ स्वराज्य अधिकारी आत्मा हो। यो निश्चय र नशाको कारणले गर्दा बच्चाहरू शक्तिशाली बनेर मायाजीत बनिरहेका छन्। स्वराज्य अधिकारी आत्माहरू सहज योगी, निरन्तर योगी बन्न पुग्छन्। स्वराज्य अधिकारीको नशा र निश्चयले अगाडि बढ्दै जाऊ। स्वराज्य अधिकारीको नशा र निश्चयले अगाडि बढ्दै जाऊ। माताहरू नष्ट मोह भयो वा मोह छ? बाबा फेरि सोध्दै हुनुहुन्छ, पाण्डवहरूलाई कहिलेकाहीँ क्रोधको अंश रूपमा जोस आउँछ, कहिलेकाहीँ कसैले अलिकति तलमाथि गर्यो भने क्रोध आउँछ। बाबालाई के जवाफ दिने होला? अलिकति सेवाको मौका कम भयो, अर्कोलाई धेरै मिल्यो भने बहिनीहरूमाथि थोरै जोस आउँछ। यस्तो किन गर्छन्? हेर्नु, परीक्षा आउनेछ, किनकि थोरै पनि देह अभिमान आयो भने त्यसपछि जोस अथवा क्रोध सजिलै आउँछ। बाबा सोध्दै हुनुहुन्छ, अलिकति पनि देह अभिमान आयो भने त्यहाँ जोस क्रोध आउनलाई बेरै लाग्दैन। त्यसैले स्वयंलाई हेर्नु, चेक गर्नु। त्यसैले सदा स्वराज्य अधिकारी अर्थात् सदा निरहङ्कारी, सदा निर्माण बनेर सेवाधारी बन्नु छ। मोहको बन्धन पनि खतम गर्नु छ। अच्छा, बाबाको वरदान। बाबा समान आफ्ना हर बोली र कर्मलाई यादगार बनाउने दिल तख्त नसीन सो राज्य तख्त नसीन भव। बाबा समान आफ्ना हर बोली र कर्मलाई यादगार बनाउने दिल तख्त नसीन सो राज्य तख्त नसीन भव। जसरी बाबाद्वारा जुन पनि बोली निस्कन्छन् ती यादगार बन्छन्, त्यसैगरी जो बाबा समान छ उसले जे बोल्छ त्यो सबैको दिलमा समाहित हुन्छ, अर्थात् यादगार बन्छ। उसले जुन आत्माप्रति सङ्कल्प गर्छ त्यो उसको दिलमा लाग्छ। उसका दुई शब्द पनि दिललाई आराम दिने खालका हुन्छन्। उसँग समीपताको अनुभव हुन्छ, त्यसैले उसलाई सबैले आफ्नो सम्झन्छन्। यस्ता समान बच्चाहरू नै दिल तख्त नसीन सो राज्य तख्त नसीन बन्छन्। बाबाले भन्दै हुनुहुन्छ कि जसरी बाबाद्वारा जुन पनि बोली निस्कन्छ त्यो बच्चाहरूको लागि यादगार बनेको हुन्छ, त्यसलाई बारम्बार सम्झन मन लाग्छ, लेखेर राख्न मन लाग्छ। त्यसै गरी जो बाबा समान आत्माहरू छन् उनीहरूले जे बोल्छन् बाबा भन्नुहुन्छ त्यो अनेक आत्माहरूको दिलमा समाहित हुन्छ, अर्थात् त्यो पनि यादगार बन्छ। त बाबा समान आत्माहरूले जो आत्माप्रति, अनेक आत्माहरूप्रति जुन सङ्कल्प गर्छन् त्यो उसको दिलमा लाग्छ। उसको दुई शब्दले पनि दिललाई आराम दिने खालको हुन्छ। त उसँग सबैले आफ्नोपनको, समीपताको अनुभव गर्छन्। त बाबाले भन्नुभयो यस्ता बच्चाहरू नै दिल तख्त नसीन सो राज्य तख्त नसीन भन्छन्। बाबाको दिल तख्त नसीन र भविष्यमा राज्य तख्त नसीन भन्छन्। स्लोगन, आफ्नो उड्ती कलाद्वारा हर समस्यालाई बिना कुनै रोकावट पार गर्ने उड्ता पन्छी बन। आफ्नो उड्ती कलाद्वारा हर समस्यालाई बिना कुनै रोकावट पार गर्ने उड्ता पन्छी बन। उड्ता पन्छी बनेर हरेक समस्याहरूलाई पार गर्नेवाला बन्नु छ। अच्छा, ओम शान्ति।
तू वही है, वही है, वही है, वही, हाँ वही है, वही है, वही है, वही, जिसकी चाहत थी सदियों से हर कौम की।
तू वही है, वही है, वही है, वही।
तू वही है, वही है, वही है, वही, हाँ वही है, वही है, वही। तू ही रूहों का मालिक, पिता और गुरु, तू ही रूहों का मालिक, पिता और गुरु। होता तुमसे सफर है खत्म और शुरू, होता तुमसे सफर है खत्म और शुरू। परवरिश दे रही तेरी मौजूदगी, तू वही है, वही है, वही।
तू वही है, वही है, वही है, वही।
हाँ वही है, वही है, वही, हाँ वही है, वही है, वही। तेरा आगाज अंजाम इंसाफ है, तेरा आगाज अंजाम इंसाफ है। गलतियां करता सबकी तू ही माफ है, गलतियां करता सबकी तू ही माफ है। तेरी चुप, तेरी रहमत, तेरी सादगी।